सिक्किमको युवा पिँढीसँगै हरेक सिक्किमेले आफ्नो इतिहास जान्नुपर्ने आवश्यक रहेको बताउँदै सिक्किमेको अधिकार अनि राज्यका पुराना कानूनहरूको संरक्षणमा काम गर्दै आएका सिक्किमिज मूलनिवासी सुरक्षा संघले आइतबार जनवरी 4 तारिकको दिन सिक्किमको इतिहासलाई लिएर एक महत्त्वपूर्ण पुस्तकको विमोचन गरेको छ। गान्तोकमा विमोचन गरिएको Chronicles of a Former Himalayan Kingdom: The Making of Modern Sikkim नामक सो पुस्तक रत्नलाल सापकोटा, लेन्डुप भुटिया, पासाङ छिरिङ लेप्चा अनि छिरिङ पिन्सो लेप्चाद्वारा सम्पादन र दस्तावेजीकरण गरिएको हो भने 1840देखि लिएर 1975सम्मको सिक्किमको इतिहास समावेश गरिएको बताइएको छ। 350 पेजको सो पुस्तक अनलाइन र अफलाइन दुवै प्रक्रियाबाट पाठकहरूले लिन सक्ने संघले बताएको छ। सिक्किमका दस्तावेजीकृत तथ्यहरू, पुराना तस्बिरहरू र कथाहरूलाई समावेश गरी प्रस्तुत गरिएको सो पुस्तकद्वारा पाठकहरूलाई सिक्किमको विशिष्ट सम्पदा र पहिचानबारे सचेत गराउनु रहेको संघले बताएको छ।
यो मुख्य उद्देश्य के हो भने हाम्रो यङ जेनेरेसन जो छ, सिक्किमिज यङ जेनेरेसन छ, उसले चाहिँ हाम्रो इतिहास पढेको हुनु पर्यो, हाम्रो इतिहास बुझेको हुनु पर्यो। किन हामीलाई यो कुरा जागरुक भयो भन्ने विषय आउँछ है। यो कुरा चाहिँ हामीले पढ्न पाएनौँ नि त, हामीलाई थाहा थिएन नि यो कुरा। हामीलाई यो इतिहास खोज्नु चाहिँ धेरै समय लाग्यो। यो दस्तावेजहरू खोज्नुको लागि हामीले धेरै मान्छेको सहयोग लियौँ। त्यहाँबाट आएर आज हामीले यो पुस्तक तयार पारेर आज चाहिँ हामीले यो विमोचन गर्न सफल भएको छौँ। र यङ जेनेरेसनहरू जति हुनुहुन्छ अहिलेको, यङ मात्रै नभएर इम्प्लोइ, अनइम्प्लोइड जति पनि सिक्किमिजहरू हुनुहुन्छ, उहाँहरूले यो पुस्तक पढ्नु जरुरी छ। किनभने आजसम्म यस्ता खालको पुस्तक पढिएको छैन। पुस्तक पढ्यौँ हामीले है, हामीले पुस्तक पढ्दा अरू जग्गाको इतिहास पढ्यौँ, चाइनाको पढ्यौँ होला, बङ्गलादेशको पढ्यौँ होला, होइन, इन्डियाकै पनि पढ्यौँ, तर हामीले आफ्नै घरको इतिहास है, हाम्रो सिक्किमको इतिहास, अघि मैले मेरो वक्तव्यमा पनि है, मेरो त्यो प्रेजेन्टेसनमा पनि धेरै कुराहरू राखेको छु। जो यो पुस्तकभित्र यस्तो यस्तो चिजहरू छ, जस्तै मलाई नै थाहा थिएन कि छङ्गु लेकमा त्यो खुन जस्तो धारा उम्लेको छ भनेर, त्यो हामीले इतिहास खोज्दा पायौँ। अब यसमा हामीले यस्तो यस्तो कञ्चनजङ्घाको मुख कतिवटा भन्दा हामीले एउटा सोच्दैछौँ, होइन रहेछ, यो हामीले जनाएको छौँ। कालोभारी के हो, त्यो हामीले जनाएको छौँ है। इत्यादि कुराहरूलाई समावेश गरेर हाम्रो इतिहास चाहिँ सिक्किमेले बुझोस्, यङ जेनेरेसनले बुझोस्, हाम्रो स्टुडेन्टहरूले बुझोस्, ताकि भोलिको दिनमा गएर यसरी हामी बारम्बार कसैलाई अवेरनेस प्रोग्राम गरी बस्नु नपरोस् अब चाहिँ, किन आफूले आफ्नो इतिहास चाहिँ जानु भन्ने हाम्रो मुख्य उद्देश्य चाहिँ त्यो रहेको छ यसमा। यो अनलाइन अफलाइन दुइटैमा एभाइलेबल हुन्छ र कसैले चाहनुभयो भने तपाईँहरूले हामीलाई सोझै सम्पर्क गर्न पनि सक्नुहुन्छ, यो बुक हामीलाई चाहिएको छ भनेर। र हाम्रो उद्देश्य के छ भने आउँदो दिनमा सबैको साथ र सहयोग पायौँ भने प्रत्येक स्कुललाई, मैले अघि पनि भनेँ, प्रत्येक स्कुलमा हामी यो किताबहरू पुर्याउनेछौँ, ताकि हाम्रो आउँदो जेनेरेसनले यो किताबहरू पढोस् है र बुझोस्। स्कुलमा बुझेको छ भने यो सिक्किममै मात्रै पढ्नुपर्छ भन्ने कुरा पनि होइन, सिक्किमको इतिहास यो रहेछ भनेर बाहिरकै व्यक्तिहरूले पनि पढ्न सक्छन् र सिक्किमकोले त प्रत्येकले आफूले जानेकै हुनु पर्यो भन्ने र हामी सबैमा पुर्याउने हाम्रो लक्ष्य छ। यो अब सबै साथ र सहयोग पायौँ भने हामी अवश्य नै पुर्याउनेछौँ। हामीलाई धेरै समय लागेको छ, किनभने मेन कुरा त यसमा डकुमेन्ट्स हो है। यो किताबभित्र जति पनि डकुमेन्ट्स हालिएको छ, ओरिजिनल डकुमेन्ट्स, जस्तै अघि हामीले देखाएका पनि थियौँ है, यसमा ओरिजिनल डकुमेन्ट्स हालेकोले गर्दाखेरि हामीलाई यो डकुमेन्ट्सहरू बटुल्नु धेरै टाइम लागेको छ, भनौँ भने वर्षौँ लागेको छ हामीलाई यो कामहरू गर्नु। हुन त यो डकुमेन्ट्स हामीले पहिल्यैदेखि तयार गर्दै एउटा दुईटा, एउटा दुईटा गर्दै आज आयो, तर आज आएर यसलाई हामीले पुस्तकमा एउटा प्रकाशित गर्नु पाउँदा हामी आफै गर्वित छौँ र सायदै सिक्किमेहरू पनि गर्वित हुनुहुन्छ होला यो पुस्तक पढेर भन्ने हामीलाई आशा पनि लागेको छ।
आज सिक्किम मूल निवासी सुरक्षा सङ्घले जुन चाहिँ कार्यक्रम राख्यो, उहाँहरूको यो किताबको लन्चको निम्ति, रिलिजको निम्ति, र हामीलाई पनि निम्तो दियौँ र हामी आयौँ यहाँनिर। र जो जो आज यहाँ उपस्थित भए, आए, भाग्यमानी हो, उहाँहरू लकी हो। अरू जो जो आउनु सकेन, I think they miss the opportunity. किनभने यस्तो प्रकारले उहाँले आज बनाएको रहेछ किताब। अनि जुन प्रकारले यहाँ आज प्लेसमेन्ट तपाईँले देख्नुहुन्छ यहाँनिर भिडियोको माध्यमबाट, यति राम्रो प्रकारले उहाँले सम्झायो। आज मेरो ख्यालमा हामी आम जनताले भन्दाखेरि पनि सिक्किमको राजनीतिज्ञहरूले हेर्नुपर्ने थियो। म राजनीतिज्ञ, सिक्किमको भविष्य तय गर्ने भन्नेहरू जो पोलिटिसियन्सहरू छन्, उहाँहरूले हेर्नुपर्ने, बुझ्नुपर्ने कुराहरू थियो, आज सिक्किमको दशा दिशा कुनतिर जाँदैछ भनेर। तर आज सिक्किमको मूल निवासीहरूले 1840देखि लिएर 1975सम्मको इतिहास आज यहाँनिर देखाए कि सिक्किममा के के भएको थियो।
कसो भएको थियो भनेर भिडियो मार्फत प्रमाणको साथमा उहाँले बताउनु भएको छ। यहाँनिर यो कुरा जान्नु जरुरी छ, जुन कुरो हामीले स्कुलको पुस्तकमा पनि पाउँदैनौँ, कलेजमा पनि पाउँदैनौँ, युनिभर्सिटीमा पनि पाउँदैनौँ, तर आज सिक्किमे मूल निवासीले देखाए यहाँनिर। बुझ्नुपर्ने कुरा थियो, मिस गर्यो आज सबैले। र पनि केही छैन, यो दस्तावेजहरू उहाँहरूकोमा छ। जो जसले आज मिस गर्यो, आउने दिनमा तपाईँहरूले सिक्किमे मूल निवासी सुरक्षा सङ्घलाई सम्पर्क गरेर तपाईँले हेर्नुहोस्, तपाईँहरूको शरीरमा सिक्किमे खुन छ भने हेर्नुहोस्, बुझ्नुहोस्, ताकि तपाईँहरूको आउने भावी सन्तानको सुरक्षा तपाईँले गर्नु सकोस्, म यो भन्न चाहन्छु।
सर्वप्रथम त सिक्किम मूल निवासीले जुन उहाँहरूको अथक प्रयासमा सिक्किम यो विषय लिएर एउटा Chronicle of Himalayan Kingdom भन्नेदेखि लिएर यो किताब जुन आज विमोचन भयो, यो उहाँहरूको प्रयासलाई हृदयबाट म एकदमै समर्थन मात्रै होइन, बधाई पनि दिन चाहन्छु। उहाँहरूले यति राम्रो काम गर्नुभयो एउटा गैर राजनैतिक संस्थाले र सिक्किमे युवा पिँढीको निम्ति अथवा स्टुडेन्टहरूको निम्ति ज्ञानवर्धक पुस्तक उहाँहरूले जनतामा आज प्रकाशन ल्याउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद र सिक्किमे जनताको तर्फबाट उहाँहरूलाई बधाई टक्राउन चाहन्छु। र यो राजनीतिक विषय पनि होइन। यहाँ एउटा के कुरो, मूल कुरो के छ भने सिक्किमको इतिहासलाई बुझ्नु कति युवा पिँढीहरूले चाहँदा चाहँदै पनि बुझ्नु पाएका छैनन् र यस्तो परिस्थितिमा कुनै पनि सरकारहरूले पनि यो कुरोलाई ध्यान नदिएकोले गर्दा आज हामी 50 वर्षको समारोहमा छौँ। भारतमा हामी समावेश गरिएको 50 वर्ष भयो। यो गोल्डन जुब्लीको समयमा कमसेकम सिक्किमको इतिहासको कुरोहरू लिएर कसैले पनि एउटा प्रयास नगर्दा एउटा गैर राजनैतिक संस्थाले यसरी ल्याउनु बहुत ठुलो कुरो हो र यो कुरोलाई हामीले एकदमै हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी जति पनि युवाहरू हुनुहुन्छ, सिक्किमको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले ध्यानपूर्वक यो किताबलाई कसैले पनि लिएर पढिदिने म आग्रह गर्न चाहन्छु, किनभने उहाँहरूको मेहनत कसको लागि हो भन्दा भावी सन्तानको लागि हो र भावी सन्तानले यो कुरा बुझेर आफ्नो सिक्किमको इतिहास, आफ्नो जन्मभूमिको के रहेछ यो कुरो बुझ्नु एकदमै जरुरी छ। जो कुरो यो किताबमा आज हामीले धेरै कुरो थाहा पाउन सक्यौँ।